दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। अहिले देशभर वैज्ञानिक वन व्यवस्थापनका नाममा वन फडानी भइरहेको छ र यसको निम्ति सार्वजनिक लेखा समिति अन्तर्गत एउटा उपसमिति गठन भइरहेको छ र यो उपसमितिले देशभर भइरहेको वन फडानीको व्यापक अध्ययन गरिरहेको छ। यो फडानीको अध्ययन गरेर काठमाडौँ फर्किनुभएका लेखा समिति अन्तर्गत गठित उपसमितिका सदस्य एवं नेकपाका केन्द्रीय सदस्य एवं सांसद प्रेमबहादुर आले आज हामीसँग हुनुहुन्छ। हामी यो वन विनाशमा के कस्ता दृश्यहरू देखिए र अब वन विनाश गर्नेमाथि के कस्तो कारवाही हुन्छ यसमा छलफल गर्न गएका छौँ। हामीसँग हुनुहुन्छ सांसद प्रेमबहादुर आले। स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
केही दिन यता यो सामाजिक सञ्जाल लगायत विभिन्न ठाउँमा तपाईँको एउटा भिडियो भाइरल छ। यो वन विनाश अध्ययनको क्रममा तपाईँ विभिन्न ठाउँमा पुग्दा तपाईँले है बढ्ता कुरा गर्ने होइन, शिर टाउको तल गरेर बोल भन्ने किसिमको बोल्नु भएको छ। यो एकदम विवादित पनि छ। यो के प्रसङ्ग हो? तपाईँ यसरी किन रिसाउनु भएको?
कृष्णजी, कैलाली जिल्लाको जनकल्याण सामुदायिक वन उपभोक्ता समूहमा हाम्रो टोली त्यहाँ पुगेको थियो। त्यो टोली त्यहाँ पुग्दाखेरि सुरुमै चिसापानीमा हामी बास बस्दाखेरि हामीले के सुन्यौँ भन्दा 101 जना चाहिने त्यहाँ गुन्डाहरू तयार गरिएको छ। यो लेखा समिति छानबिन गर्न आउँदैछ। यो समितिलाई जसरी पनि त्यो जङ्गल जानुबाट वञ्चित गर्नुपर्छ, रोक्नुपर्छ, अनुगमन गर्न दिनु हुँदैन, त्यहाँको जनतासित प्रत्यक्ष भेट्न दिनु हुँदैन भनेर त्यो खालको प्री प्लान त्यहाँ बनेको रहेछ। त्यो कुरा सुनिसकेपछि हाम्रो टिमको संयोजक हुनुहुन्छ मान्य प्रदीप यादव, मिना सुब्बा, हामी तिनजनाको बिचमा तिनजनाले मात्रै हामीले सल्लाह गऱ्यौँ। त्यसपछि उहाँहरूले के हो मान्यज्यू, त्यहाँ त हामीलाई त प्रवेश निषेध छ, हामी अनुगमनमा आएका छौँ, त्यहाँ त सारा चाहिने भयाभय छ गरे, रातभरि त्यहाँ चाहिने मुन्द्रेहरूलाई गुन्डाहरूलाई चाहिने रक्सी खुवाएर होटेल रिजर्भ गरेर अब हामीलाई रोक्ने आक्रमण गर्ने कुरा सुनिन्छ, नजानको निमित्त अनुगमन गर्न नदिने भनेर त्यो उद्देश्यका साथ जनकल्याण सामुदायिक वनमा प्रवेश निषेध गर्ने भनेर त्यो योजना रहेछ।
जङ्गलमा नजानको निम्ति
मैले के भने भन्दा त्यो हामी बिहानै प्रवेश गर्ने होइन, हामी चाहिँ जालपाबाट छिरेर अनि त्यसपछि गएर 6-7वटा भ्याइसकेपछि हामी जनकल्याणमा प्रवेश गर्छौँ, तपाईँ ढोक्क हुनुहोस्, हामी जान्छौँ। हामीलाई न डरले रोक्छ न प्रलोभनले रोक्छ, हामी आफ्नो उद्देश्यमा केन्द्रित छौँ। त्यो उद्देश्य पुरा गर्नको लागि हामी जानुपर्छ, हामी जान्छौँ, तपाईँ ढुक्क हुनुहोस् भन्ने हो। त्यसपछि त्यहाँ पुग्दाखेरि एकदमै त्यो अलि विकट ठाउँमा छ, बिचमा पुग्दाखेरि तपाईँको चाहिने त्यहाँ एउटा घेराले हामीलाई रोक्यो। रोकिसकेपछि किन तपाईँहरूले रोक्नु भन्दा अब योभन्दा माथि वन छैन, तपाईँहरू यो हेरिदिनुहोस् भन्नुभयो उहाँहरूले। हामीलाई यतै रोक्न खोजियो।
को थिए ती? कसले पठाएको रहेछ?
त्यो चाहिँ त्यहीको तपाईँको चाहिँ जो चाहिने ठेकदारहरू, स्थानीय ठेकदार भयो, वनका कर्मचारी भयो, यिनीहरूकै मिलोमतमा सरकारी कर्मचारी हो, ठेकदारहरू, तर रोक्नको निमित्त हो।
वनका सरकारी कर्मचारी र ठेकदारहरू, उहाँहरूले तपाईँहरूलाई रोक्नको निम्ति सयौँ मान्छे पठाए।
त्यसपछि मैले के भने भन्दा हामी यहाँ हेर्दैनौँ, हामी माथि हेर्छौँ, अलिक विकट ठाउँमा हेर्छौँ भनेर हामी अगाडि बढिसकेपछि त्यसपछि त्यहाँ जनकल्याण सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष हुनुहुन्थ्यो जनक गिरीजी। हाम्रो लेखा समिति त्यहाँ स्पोर्टमा पुग्न साथ उहाँहरू झसङ्ग हुनुभयो। त्यसपछि गएर हामीले के भन्यौँ उहाँलाई भन्दा हाम्रो विज्ञ हुनुहुन्थ्यो, उहाँले भन्नुभयो हामीलाई चाहिने डकुमेन्ट दिलराज खनालजी हुनुहुन्थ्यो, हामीसित दुईजना विज्ञ जानुभएको थियो र उहाँसित डकुमेन्ट माग्ने क्रममा तपाईँहरू यो सबभन्दा पहिला तपाईँहरूको चाहिने कार्ययोजना दिनुहोस् भन्नुभयो उहाँले, दिलराजजीले। उहाँलाई प्रश्न गर्ने क्रममा हाम्रो जनक गिरी हाम्रो कार्ययोजना माग्नुभयो हो।
वैज्ञानिक वन व्यवस्थापनको कार्ययोजना के छ भनेर माग्नुभयो।
अनि तपाईँहरूको कति हेक्टर जमिन छ, तपाईँहरूले गत वर्ष कति रुख काट्नुभएको थियो, कति कटान गर्नुभएको थियो र तपाईँहरूको चाहिँ यो वैज्ञानिक वन बनाउन जनताको समर्थन, साधारण सभा, भेलाको माइनेट त्यो पनि दिनुहोस् भन्नुभयो उहाँले। यी सबै कुरा चाहिँ क्रमागत माग्दाखेरि उहाँ अलि उत्तेजित भएर भन्नुभयो छैन भनेर यसरी उहाँले जवाब दिनुभयो।
को थिए ती?
त्यही सामुदायिक वनको चाहिने अध्यक्ष हुनुहुन्थ्यो जनक गिरी। त्यो भइसकेपछि त्यसपछि गएर अब हाम्रो टिममा गएका पनि अलिकता त्यहाँ डर त्रास पनि देखिराखेको थियो, प्रवेशै निषेध गर्न नदिने भन्ने खालको पनि थियो, एकातिर डकुमेन्ट पनि उपलब्ध नगराउने
तपाईँहरू 3 जना समितिका सदस्य र 2 जना विज्ञ।
विज्ञ, अनि दुईजना हाम्रो लेखा समितिको कर्मचारी साथीहरू हुनुहुन्थ्यो। अनि त्यो भइसकेपछि अनि त्यही क्रममा चर्काचर्की हुँदाखेरि उहाँले ब्याङ्क खाता दिनुहोस्, तपाईँ एक वर्षको अडिट गरेको रिपोर्ट दिनुहोस्, तपाईँले त थुप्रै काठ काट्नु भयो रहेछ, हाम्रो विज्ञले भन्नुभयो, अब तपाईँ त्यो डकुमेन्ट उपलब्ध गराउनुहोस् भनेर भन्दा खातै खोलेको छैन, कहाँबाट दिउँ भनेर उहाँले त्यसो भन्दाखेरि मैले टाउको तल गरिदिनुहोस् मात्र, त्यति मात्रै भनेको। अब यसलाई चाहिँ तपाईँको चाहिने जुन जुन ठाउँमा वैज्ञानिक वन लागू भएका छन् सबै, यहाँ त ठेकदारको त एसोसिएसन पो हुँदो रहेछ त कृष्णजी, ठेकदारको एसोसिएसन जुन जुन ठाउँमा रुख काटियो त्यहाँको चाहिँ ठेकदारको एसोसिएसन हुँदो रहेछ। त्यसपछि वनका जति पनि कर्मचारीहरू छन् यो सबैको सरोकारको विषय भएको हुनाले उहाँहरू यसमा चाहिँ केन्द्रित भएर अब यो वैज्ञानिक वनको नाममा जसरी रुख काटिएको छ, अब हामीले अनियमितता गरेको छ भने हामीलाई कारवाही हुन्छ कि भनेर यो डर भए मात्रै हो, तर भएको केही पनि होइन, सामान्य कुरा मात्रै हो।
तपाईँले गजबको कुरा गर्नुभयो, वनका कर्मचारी नै यो वन फँडानीमा संलग्न,
सार्वजनिक लेखा समिति स्थलगत निरीक्षणमा गइसकेपछि त उसले पनि त अलि व्यवस्थित भएर चाहिने त्यसको चाहिँ जवाब दिनुपर्छ, आवश्यक भएको डकुमेन्टहरू उपलब्ध गराउनुपर्छ, तर त्यस्तो भएन। त्यति मात्र, त्योभन्दा अझै रमाइलो कुरा म तपाईँलाई बताउँछु, हेर्नुहोस्, गत वर्ष मात्रै त्यही समुदायको अध्यक्ष जनक गिरीले एकै रातमा तपाईँको 22वटा सालका रुखहरू काटेर उनी 25 दिन जेल पनि बसेका छन्।
जसलाई तपाईँले टाउको तल गरेर बोल भन्नुभएको छ।
अहिलेसम्म उहाँको केस जिल्ला वन कैलालीमा छ, अहिले पनि उहाँले तारिक लगाइराख्नु भएको छ। त्यो अवैध 22वटा रुख काटे बापत जिल्ला वनले उहाँलाई हिरासतमा लिएर त्यो कानुनी कारवाही गरेर 25 दिन जेल पनि उहाँले बिताइसक्नु भएको छ। उहाँ त्यहाँको नामुद जङ्गलको चाहिँ नै भन्दाखेरि अध्यक्ष पनि भन्ने, तर काम सबै भ्याइदिने।
यसमा सबैको मिलेमतो देखियो तपाईँको भनाइअनुसार त वन कर्मचारी पनि भए, सरकारी समिति अन्य पनि रहे, थुप्रै भए।
अब त्यो सबैको मिलमत नभएर यस्तो हुन्छ र भने अब तपाईँ कस्तो देखियो भन्दाखेरि त्यहाँ कैलाली जिल्लाको चुरे गाउँपालिका, मौन्याल गाउँपालिका, यो अलिकता चुरेसँग जोडिएको छ। यो ठाउँमा तपाईँको चाहिने त्यहाँको माटो कमजोर छ, त्यहाँको भूमि कमजोर छ। अब त्यस्ता ठाउँमा वैज्ञानिक वन बनाएर सरपट कटान गरेपछि अनि भोलि गएर त बाढी पहिरो त आउँछ, जहाँ भुछै हुनेवाला छ त्यहाँ पनि तपाईँको चाहिने रुख काटिएका छन्।
तपाईँहरू कैलाली सहित अन्य कुन कुन जिल्ला पुग्नुभयो?
हामी कैलाली, कञ्चनपुर, बाँके, कपिलवस्तु, नवलपरासी हुँदै हामी फर्क्यौँ।
ती जिल्लाहरूको अवस्था के पाउनुभयो?
अब उतातिर त भया भइ नै छ सुदूरपश्चिमको हकमा हेर्दाखेरि कैलाली कञ्चनपुरतिर। यतातिर आउँदाखेरि हामीले एकजना डिएफओ हुनुहुन्थ्यो बाँकेको, मोहन श्रेष्ठ भन्ने, उहाँले चाहिँ वैज्ञानिक वनमा काम नभएको रहेछ, तर उहाँले चक्लाबन्दी भने पुरै त्यो 100% चाहिँ सरकारी वन हुने र सरकारलाई त्यसको 100% चाहिँ राजस्व पनि आउने, त्यो ठाउँमा लगभग तपाईँको चाहिँ 50-60 हजार क्युबिक त्यहाँ काठ काटिएको रहेछ। हामी स्थलगत निरीक्षण गऱ्यौँ, हामीले स्पोर्टमा गएर सबै कुरा हेर्दाखेरि अनि मैले उहाँलाई त्यही स्पोर्टमा एउटा प्रश्न गरेको थिएँ, तपाईँहरूको यहाँ वैज्ञानिक वन छ कि छैन? सामुदायिक वन अन्तर्गत वैज्ञानिक वन तपाईँहरूले बनाउनु भएछ कि छैन? उहाँले भन्थ्यो वैज्ञानिक छ, 10-11वटा छ, अब यसपालि काट्ने भनेर हामीले आदेश पनि दिन खोजेको, तर यो लकडाउनका कारणले गर्दाखेरि हाम्रो निगरानी पनि नपुग्ने, भोलि गएर जङ्गल विनाश हुन्छ, चोरी निकासी हुन्छ, त्यो सतर्कता अपनाएर हामीले चाहिँ कटानी आदेश दिएनौँ, रुख काट्यो। कति मिठो कुरा गर्नुभयो कि उहाँले, कति मिठो कुरा गर्नुभयो। जङ्गल विनाश हुन्छ, हाम्रो पहुँच पुग्दैन, हामी रेखदेख गर्न सक्दैनौँ, लकडाउनको बेलामा ओहोर दोहोर गर्न सकिँदैन। अब यस्तो लकडाउनको पिरियडमा हामीले कटानी आदेश दियो भने जङ्गल त विनाश हुन्छ हुन्छ।
यो वैज्ञानिक वन व्यवस्थापन भनेको के रहेछ? यो भनेको जङ्गल विनाश गर्ने हो र भने
म तपाईँलाई अलिकता बताउँछु, यसो जोडेर म भन्छु। भनेपछि उहाँले चाहिँ त्यो जङ्गल बचाउनको निमित्त उहाँले साइन्टिफिक फरेस्ट लागू भएको ठाउँमा पनि उहाँले त्यो आदेश दिनु भएन। तर दुर्भाग्यका साथ भन्दा कैलालीमा अहिले 94-95वटा तपाईँको साइन्टिफिक फरेस्ट बनाइएको छ, वैज्ञानिक वन। जबकि एउटा वैज्ञानिक वन बनाउनको निमित्त एउटा कन्सल्टेन्सीले तपाईँको करिब कम्तीमा पनि 6 महिना लगाउँछ, तर कैलालीमा रातारात 6 महिना लाग्ने ठाउँमा फास्ट ट्र्याकबाट कुनै रुखहरूको तपाईँको चाहिने नापजोक पनि छैन, केही छैन, हावातालमा चाहिने रातारात एउटा कन्सल्टेन्सीले 6 महिनामा एउटा वैज्ञानिक वन बनाउन भ्याउँछ, तर उसले के गर्छ, त्यसलाई फोटोकपी गरेर त्यसलाई कपी गरेर एउटै तपाईँको चाहिने उसले तपाईँको चाहिने कन्सल्टेन्सीले 10वटा 12वटा पनि बनाइदिएको छ। त्यो सम्भवै छैन।
वैज्ञानिक वन भनेको त
यो किन बनाइयो भन्दाखेरि कृष्णजी, यो जम्मै सरपट कटान गर्नको लागि रातारात जङ्गल फँडानी गरेर अरबपति हुने सपना देखेकाहरूले यो काम गरेका छन्।
यो वैज्ञानिक वन भनेको त ढलापडा रुखहरू, सुकेका बुढा रुखहरूलाई काटेर ती ठाउँमा नयाँ रुखहरू उम्रिन दिने, वृक्षारोपण गर्ने त्यस्तो किसिमको व्यवस्थापन पो हो त। यो जथाभावी चाहिँ कटान गर्ने त होइन।
अब यो तपाईँको मैले सुनेको यो ब्राजिल, इन्डोनेसिया, तपाईँको चाहिने मलेसिया लगायतका देशहरूमा ठुला ठुला जङ्गलहरू छन्, त्यहाँ हजारौँ हेक्टरका जमिन जङ्गलहरू त्यहाँ छन् र त्यो ठाउँमा आदिवासी जनजातिका मान्छेहरू बसोबास गर्दथे। तिनीहरूलाई चाहिने त्यहाँबाट विस्थापित गराएर त्यहाँका राजनीतिलाई प्रभावमा पारेर त्यहाँका जम्मै काठहरू, जम्मै तपाईँको काठहरू ल्याएर यो ल्याटिन अमेरिका भयो, जर्मन भयो, युरोप भयो, यस्ता देशहरूमा चाहिने बेच्ने कामहरू हुन्थ्यो। त्यो कतिपय अहिले पनि मलेसियाबाट काठ आएको हामीले देखेका छौँ। तर कतिपय ठाउँमा के छ भन्दाखेरि अब हाम्रो नेपालमा त it is not success, यहाँ सफल हुन सक्दैन। तर बाहिर चाहिने बाहिरी देशहरूमा हामीले हेरेका छौँ त्यो प्लान्टेसन गर्ने एकै खालको चाहिने वातावरण हुन्छ, हावापानी हुन्छ, एकै खालको जमिन हुन्छ। त्यस्तो जमिनहरूमा एकै जातिका, एकै उमेरका, एउटै प्रजातिका वृक्षारोपण गरेर अनि एउटै जातको एउटै प्रजातिको भएपछि त 40, 50, 60 वर्षमा त एकनासै हुन्छ, त्यो हुर्किन्छ। त्यसपछि त्यसलाई काटेर व्यवसाय गर्न सकिने भयो। तर नेपालमा यो कुनै हालतमा पनि यो सक्सेस छैन। किन भन्दा
वैज्ञानिक वन व्यवस्थापनका नाममा फँडानी मात्रै हुने हो।
फलानी मात्रै हुने, रातारात अरबपति हुने सपना देख्ने सम्बन्धित पक्षधरहरूले
तर यो सरकारले नै ल्याएको योजना हो नि त। सरकारले ल्याएको योजना भनेपछि त्यो त गलत योजना भयो।
यो गलत छ, एकदम 101% यो गलत छ। अब तपाईँ हेर्दै जानु होला कृष्णजी, जुन जुन ठाउँमा हामी पुगेर आएका छौँ न त्यहाँको उपभोक्तालाई थाहा छ, न त्यहाँको कम्युनिटीलाई थाहा छ, तिमीहरूलाई काठ दाउरा चाहियो कि चाहिएन भन्ने। अब जनता सोझा छन्, अशिक्षित छन्, दूर दराजमा छन्, बिहान बेलुका छाक टार्न गाह्रो छ। अनि त्यस्ता जनतालाई चाहिँ भ्रममा पारेर उनीहरूले मानेन भने उनका कृत्य सिग्नेचर गराएर यसरी तपाईँको वैज्ञानिक वन लागू भएको। जनतालाई कम्तीमा यो साइन्टिफिक फरेस्टको बारेमा बुझाउनु त पर्यो।
यो योजनामा चलखेल छ भन्ने कुरा त नीति कार्यक्रम आउँदै थाहा भइसकेको थियो।
निश्चित रूपमा पनि आयो त्यो।
नीति तथा कार्यक्रममा दिगो वैज्ञानिक वन व्यवस्थापन भन्ने शब्दावली राख्यो, पछि बजेटमा आएर दिगो भन्ने काटियो, वैज्ञानिक वन व्यवस्थापन राखियो, होइन?
हो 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 एकदम।
यो चलखेल चाहिँ के हो त? यो सरकारी स्तरबाटै चलखेल देखियो कि?
त्यो प्रश्न तपाईँले देख्नुभयो नि, मैले त पार्लियामेन्टमा पनि त्यो कुरा उठाएको थिएँ। बजेटको क्रममा मैले मान्य अर्थमन्त्रीज्यूलाई पार्लियामेन्टमा मैले कुरा उठाएको थिएँ, वैज्ञानिक वनको नाममा सरपट कटान भइराखेको छ, यसमा बजेट विनियोजन भएको छ, के यो साँच्चै सरपट कटान गर्नको निमित्त यो बजेट विनियोजन भएको भनेर सोद्धा अनि उहाँले जवाब दिने क्रममा यसरी काट्ने होइन, जुन जुन ठाउँमा चाहिने रुखहरू हुँदैन त्यो ठाउँमा बरु प्लान्टेसन गर्ने हो, तर यसरी सरपट कटान गर्न मिल्दैन भनेर मान्य अर्थमन्त्रीज्यूले नै भन्नुभएको थियो।
अर्थमन्त्रीज्यूले भनिसक्नुभयो, मन्त्री परिषदबाट कटान सम्बन्धी सम्पूर्ण कुराहरू रोकिसक्यो, तैपनि नरोकिने कारण के हो त फिल्डमा?
कस्तो डिजाइन छ भन्दाखेरि कृष्णजी, अब यो तपाईँको चाहिने जल जमिन जङ्गल त्यो त राज्यको हो नि, त्यो त सङ्घ अन्तर्गत पर्छ, केन्द्रीय सरकारले यसलाई हेर्छ। तर यहाँ के गरिएछ भन्दा कार्यालय चाहिने वनको प्रदेशमा हुने, तर डिएफओ चाहिँ सङ्घ अन्तर्गत हुनु पर्थ्यो। तर दुर्भाग्यवश कार्यालय पनि प्रदेशको र डिएफओ पनि प्रदेशको गर्यो। अनि जुन प्रदेशमा चाहिने आफ्नो मनोमानी हुन्छ, जुन प्रदेशमा 2/3 बहुमतको दम्ब हुन्छ, त्यो ठाउँमा ती मान्छेहरूले चाहिने सरपट कटान गर्छन्। उनीहरूलाई मतलब हुँदैन जाने बेलामा जो कुन डिएफओ कहाँ जाने, कति जङ्गल छ, कति हेक्टर वन छ, त्यो कसरी फडानी गर्न सकिन्छ, कसरी रातारात अरबपति बन्न सकिन्छ भनेर त्यहाँ जिल्ला वनको डिएफओको समेत मोलमोलाई हुन्छ।
यो चाहिँ
मोलमोलाइको हिसाबले उनीहरू त्यहाँ सर्वा हुन्छन्। त्यसपछि उसले त्यहाँको प्रशासनलाई आफ्नो हातमा लिन्छ, त्यहाँ राजनीतिक दललाई उसले आफ्नो हातमा लिन्छ। त्यसपछि उसले सरपट जङ्गल कटान गरेर ऊ त्यसपछि आफूले तिरेर गएको पैसा त्यो असुल गरेर त्यसको दसौँ गुणा उसले कमाउँछ। उसलाई त्यो वनको मतलब हुँदैन।
यो प्रदेश सरकार के हेरेर बसिया छ त? त्यहाँ त सरकार तपाईँहरूकै छ।
प्रदेश सरकारले हेर्नु पर्थ्यो। प्रदेश सरकारको पनि मैले त्रुटि देखेको छु।
अब
त्यहाँ पनि मुख्यमन्त्री छन्, वन मन्त्री छन्।
जुन ठाउँमा तपाईँको चाहिने चुरे गाउँपालिका र मौनेल गाउँपालिका कैलालीको, त्यहाँ कुनै हालतमा पनि त्यो साइन्टिफिक फरेस्ट बनाउन मिल्दै मिल्दैन। त्यहाँको जनताको आवाज उठेको छ। तपाईँलाई थाहा छ, चुरे मधेस सम्मान्य राष्ट्रपतिसँग जोडिएको कार्यक्रम हो यो।
हो हो,
अरबौँ रुपियाँ त लगानी भएको छ चुरे बचाउनको निमित्त, तर ती जम्मै जङ्गल कटान गरेर आज त्यहाँका जनता रोइराखेका छन्।
हरिया रुखहरू धमाधम काटेका छन्।
यत्रो अरबौँ रुपियाँ लगानी लगाएर, यत्रो अरबौँ रुपियाँ लगानी लगाएर तपाईँको चुरे बचाउने भनेर सरकारको त्यत्रो चाहिने बजेट त्यहाँ गइराखेको छ अरबौँ रुपियाँ।
देख्यौँ हामीले दृश्य देख्यौँ।
अर्कोतिर तपाईँका वनका कर्मचारीहरू मिलेर त्यहाँ भएका रुखहरू जम्मै सरपट कटान गरेर अब त्यो चुरेको पनि दोहन भइराखेको छ। विशेष त गर्दाखेरि तपाईँको मैले सुनेको त्यहाँको बुढापाकाका अनुसार कैलाली र कञ्चनपुरमा विशेष गरी तपाईँको हात्ती, बाघ, ठुल्ठुला जनावर हिँड्ने बाटो हो त्यो। त्यहाँ घट्ट पानी घट्टहरू छ। अब त्यो जम्मै जङ्गल तपाईँको विनाश गर्यो भने त्यहाँ त त्यो त केही पनि रहँदैन। भोलि गएर तपाईँको चाहिँ हात्ती बाघहरू लोप हुँदै जान्छन्, अन्य
यसमा संलग्नताको कुरा गर्दा
जनावर लोप हुँदै जान्छन्।
प्रदेश सरकारको तपाईँले दोष देखाइसक्नुभयो, यो केन्द्र सरकार वन मन्त्रालयको यसमा केही देखिन्छ कि देखिँदैन? उसको दायित्व हो नि त यसलाई नियन्त्रण गर्ने, उसको योजनामा अगाडि बढ्यो।
अब म धेरै चाहिँ यो विषयमा टिका टिप्पणी गर्न चाहँदैन कृष्णजी। यो विषयमा पार्लियामेन्टमा वैज्ञानिक वनको नाममा सरपट कटान भयो, जङ्गल फडानी भयो भनेर यो कुरा अगाडि बढिसकेपछि पार्लियामेन्टमा थुप्रै मान्य सदस्यज्यूहरूले प्रश्न पनि त्यहाँ उठाउनु भएको छ, त्यसको जवाब पनि मान्य वनमन्त्रीले दिइसक्नु भएको छ। मलाई के लाग्छ भन्दाखेरि यसलाई नियन्त्रण नै गर्नुपर्छ। हामी चाहिँ फिल्डमा जाँदैनौँ, यहीँ बसेर चाहिँ साइन्टिफिक वन भनेर हामी चाहिँ तपाईँको चाहिँ प्रेजेन्टेसन गर्छौँ।
यहाँ साइन्टिफिक वन भने उहाँ चाहिँ मरुभूमि भइसक्यो,
हामीलाई त्यहाँ पनि लेखा समिति, सार्वजनिक लेखा समितिको जेठ 15 गते, सरी जेठ 5 गते हामीले सार्वजनिक लेखा समितिले वन मन्त्रालयका सचिव, डिजी लगायत कर्मचारीलाई हामीले बोलाएका थियौँ। त्यो बेला उहाँहरूले प्रेजेन्टेसनमा पनि यो वैज्ञानिक वन भनेको बुढा रुखहरू, धोद्रा रुखहरू, काम नलाग्ने रुखहरू यो हामी एक्स्ट्राबाट हेरेर यो चाहिँ यसरी चाहिँ कटान गरेर घाटगद्दीमा ल्याउँछौँ भनेर बडा राम्रो देखाउनु भयो उहाँहरूले तस्बिर। तर वास्तवमा तपाईँको फिल्डमा अनुगमन गर्न जाँदा त्यस्तो पाइएन, जम्मै हरियालो,
सबै हरिया रुखहरू काटेका छन्। यो छ नि हामी कहाँ एउटा सामुदायिक वनको अवधारणा, सामुदायिक वनको अवधारणा, सामुदायिक वन त हामी कहाँ निकै फस्टाएको विकसित हो होइन।
त्यो पनि छानी छानी।
गाउँलेहरू आत्मनिर्भर भएका थिए, आफूलाई चाहिने घाँसपात दाउरा त्यहीबाट ल्याउँथे। अब यो सामुदायिक वनहरूको, सामुदायिक वन समितिहरूको, महासङ्घको उनीहरूको भूमिका। अर्को कुरा के भने आफ्नो क्षेत्रको वन काटिन थालेपछि त्यहीँका सर्वसाधारण पनि अगाडि आउँछन् नि, उनीहरू पनि रोक्छन् नि, जुर्मुराएर आउँछन्, त्यो देख्यो कि देखिएन? सामुदायिक वन महासङ्घको भूमिका र सर्वसाधारणको
अब सामुदायिक महासङ्घको पनि यसमा डुअल रोल छ। उहाँहरूले पनि स्पष्टका साथमा अगाडि बढ्न सक्नु भएको छैन, किनभने महासङ्घसित आबद्ध भएको सामुदायिक वन हो, त्यही सामुदायिक वन फेरि तपाईँको चाहिँ वैज्ञानिक वन भएको छ होइन। योभन्दा त बरु सामुदायिक वनको दिगो वन व्यवस्थापन ठिक छ। दिगो वनमा के हुन्छ भन्दा तपाईँको वार्षिक कार्ययोजना बनाउन पनि धेरै पैसा लाग्दैन, जम्मा तपाईँको 30-40 हजारमा त्यो कार्ययोजना बन्छ। त्यसमा के छ भन्दाखेरि तपाईँको त्यो कार्ययोजनामा ढलापडा सुक्खा खडा, ढलापडा सुक्खा कडा, त्यो भएपछि के हुन्छ, वन विनाश पनि हुँदैन, हरियो वन नेपालको धन पनि रहिरहन्छ, थुप्रै काठहरू चाहिँ ढलापडा छन् त्यो निकाल्न पाइयो। तर त्यो नभएर वास्तवमा त्यहाँका चाहिँ तपाईँको सामुदायिक वनका अध्यक्ष, उपाध्यक्ष लगायत पदाधिकारीहरू, अब हामीलाई यो हामीले हाम्रो बाजे जिजुबाजेहरूले बचाएर राखेको यो वन, यसको हामीले संरक्षण गर्नुपर्छ। हिजोको दिनमा हामीले 5 रुपियाँ दिएर यो वनको हेरालु पनि हामी चौकीदार बसेर पनि रातभरि बसेर यो तस्करहरूबाट हामीले बचाएको वन हो, यो वन यसरी नकाटौँ भनेर त्यहाँ महिला दिदीबहिनी पनि थुप्रै स्पोर्टमा आएर हामीसित भिडियो छ, रोएका छन् त्यहाँ। गर्भवती हुँदा पनि बरु बच्चा मरे ठिक छ, तर यो हामी रुख काट्न दिँदैनौँ भनेर त्यहाँ आएर अँगालो हालेका छन्। यस्तो खालको दुर्भाग्य छ त्यहाँ। तर समस्या कहाँनिर छ भन्दा उनीहरूले चाहन्छन् दिगो वन व्यवस्थापन गर्न, तर यहाँ डिएफओले, यहाँ त्यससित जोडिएको ठेकेदारले के चाहन्छ भन्दा अब दिगो वन भयो भने सडापडा काठ निकाल्न पर्यो, त्यसको पैसा पनि धेरै आउँदैन। अनि यो तपाईँहरू चाहिँ दिगो वन व्यवस्थापनमा गयो भने तपाईँहरूको यो कार्ययोजना हामी नवीकरण गर्दैनौँ। कार्ययोजना नवीकरण नगरेपछि उपभोक्ताले एकातिर ढलापडा काठ पनि पाएन, अर्कोतिर उनीहरू वञ्चित हुने भए। अनि त्यसपछि बाध्य उनीहरूलाई पारेर अब तपाईँहरू वैज्ञानिक वनमा जानुहोस्, वैज्ञानिक वन काट्न पाइने भयो, हवाला चाहिँ वैज्ञानिक वनको
त्यो भने त काट्न पाइने भयो। सुकेको काठ काट्छु भन्यो, हरिया रुख काट्यो।
हरियो काठ नै, सुकेको काठ होइन। वैज्ञानिक वनमा तपाईँको चाहिने 80 वर्षको एउटा साइकल प्लान बन्छ, पहिला चाहिँ नि त्यो उसको जति एरिया हुन्छ त्यो सामुदायिकको वैज्ञानिक वन बनाउनको निमित्त त्यसको जति एरिया छ, जस्तो तपाईँको 400 हेक्टर 500 हेक्टर, त्यसलाई चाहिँ सुरुमा चाहिँ तपाईँको 8वटा भाग गरिन्छ। 8वटा भागमा त्यसलाई डिभाइड गरियो। 8वटाबाट हरेक भागमा तपाईँको 10वटा, त्यसपछि गएर 10वटामा उ गर्यो, त्यसलाई फेरि डिभाइड गर्यो। अनि पहिला एउटा सामुदायिक वनलाई वैज्ञानिक वन बनाउँदा एउटालाई 8वटा बनाइयो, 8वटा भयो। अनि त्यसपछि 8 × 10 भाग 80वटा तपाईँ 80 वर्षको साइकल प्लान बन्दो रहेछ। अनि हरेक वर्ष तपाईँको चाहिँ माउ रुख छोडेर एक वर्षमा एउटा काट्ने प्लट काट्ने, दोस्रो वर्षमा दोस्रो प्लट काट्ने, तेस्रो वर्षमा तेस्रो प्लट काट्ने, अनि 80 वर्षमा तपाईँको चाहिँ काटिसकेपछि 81 वर्षमा फेरि त्यो प्लट काट्ने लायकको हुनु पर्यो। जसले वैज्ञानिक वन पढेर आएका छन्, हामीले उनीहरूलाई समेत प्रश्न गऱ्यौँ, साँच्चै तपाईँहरूले पढेर आएको यो लागू हुन्छ त, व्यवहारमा लागू हुन्छ? यहाँ विभिन्न प्रजातिका रुखहरू छन् भनेपछि एकैचोटि साललाई हुर्किन तपाईँको चाहिने 150 वर्ष लाग्ला, तर त्यही तपाईँको सल्लाहलाई हुर्किन तपाईँको चाहिने 60-70 वर्षमा भइहाल्छ, म्याच्योर्ड भइहाल्छ भने त्यहाँ त मिल्दैन नि तपाईँको। जस्तो कुकाठलाई अझै कम समय लाग्ला। कसरी तपाईँहरू चाहिँ यसलाई गर्नुहुन्छ? तपाईँहरू जसरी अहिले चाहिने सरपट कटान काट्दै हुनुहुन्छ, भोलि यो वन 80 वर्षपछि 81 वर्षमा काट्न मिल्ने कि नमिल्ने भनेर हामीले सोद्धाखेरि उहाँहरू पनि अलमलमा हुनुहुन्छ।
तर यहाँ एउटा आश्चर्यचकित र दुःखको कुरा के छ भने तपाईँ निकै सक्रिय भएर लाग्नुभएको छ वन व्यवस्थापन सम्बन्धी, अहिले वन कटानी गर्नु हुँदैन, फलानी लाग्नु हुँदैन भनेर, तर तपाईँमाथि नै चार्ज छ। तपाईँ विगतको एउटा काठ व्यवसायी र यो काठको तस्करीमा पनि तपाईँको नाम जोडेर आउँछ यो समाचारहरूमा, सामाजिक सञ्जालहरूमा, र तपाईँकै जिल्लाका मानिसहरूसँग बसुटमा पनि तिनीहरूले पनि भन्ने गरेका छन्। अब अहिले प्रेमबहादुर आलेले केही पाएन, त्यही भएर लागेको छ।
बडा राम्रो, बडा मिठो प्रश्न उठाउनु भएको छ। म तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने यो मेरो मनमा पनि खट्किराखेको थियो। यहाँ कस्तो प्रश्न उब्जेछ भन्दा कृष्णजी, विगतदेखि नै विभिन्न तपाईँको चाहिने यो समूहबाट मलाई त्यो चार्ज लागेछ। त्यसपछि गएर यो नेकपा पार्टी हुनुभन्दा अगावै नेकपा एमाले हुँदाखेरि पनि विभिन्न चाहिने फरक पार्टीले मलाई त्यो आरोप लगाएको छ। अहिले नेकपामा मैले सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई नेताको रूपमा मानिसकेपछि हाम्रै त्यहाँका केही नेताहरूले केही चाहिने पत्रकारलाई प्रयोग गरेर पित पत्रकारिता भन्न पनि मिल्छ मैले, त्यस्ता तत्त्वहरू अहिले चाहिँ मलाई बदनाम गर्न लागि परेका छन्। म तपाईँलाई छातीमा हात राखेर भन्छु, दावाका साथमा भन्छु, तपाईँको लोकप्रिय टेलिभिजन मार्फत अहिलेसम्म प्रेमबहादुर आले प्रोप्राइटर भएको कुनै पनि काष्ठ उद्योगको नाममा कुनै पनि फर्म मेरो नाममा छ कि छैन, अथवा मेरो परिवारको नाममा अथवा मेरो बालबच्चाको नाममा यदि त्यो फर्म छ भने म दावाका साथमा भन्न चाहन्छु, ल्याएर देखाउनुहोस्। मेरो नाममा कुनै आरा मिल, कुनै समिल छ भने त्यो पनि ल्याएर देखाइदिनुहोस्। त्यति पनि तपाईँहरूले सक्नु भएन भने 1 किफिट काठ मैले लिएर आएको कसैले यदि प्रमाणित गर्छ भने म झुन्डिन तयार छु। यो कुनै पनि व्यवसायमा मेरो संलग्नता पनि छैन, मैले गरेको पनि छैन। तर कतिपय मेरो यदि मैले त्यो तस्करीमा यदि म सामेल भएको भए, म त्यसमा संलग्न भएको भए, डोटेली जनताले मलाई दुई दुई पटक निर्वाचित गराएका छन्, जबकि म जनजातिको छोरो, डोटी जस्तो ठाउँमा 2% पनि जनजातिको जनसङ्ख्या छैन। जनसङ्ख्याको हिसाबले पनि हामी न्यून छौँ, अल्पसङ्ख्यक छौँ। त्यही पनि त्यहाँका जनताले मलाई आशीर्वाद दिएर म दुई दुई पटक निर्वाचित भएको छु। कतिपय नेतालाई हिजोको दिनमा नेता मान्ने गरिन्थ्यो, आज ती नेताहरूको व्यवहार देखेर हामी पनि टाढा टाढा भएर अहिले पार्टी अध्यक्षले नेतृत्व गरिराख्नु भएको सरकारलाई हामीले समर्थन गर्दाखेरि तिनका आसेपासेहरूले हामीलाई बदनाम गर्ने हिसाबले जो प्रायोजित ढङ्गले जो जसरी चाहिने सामाजिक सञ्जालमा लेखेका छन्, म तिनलाई चुनौती दिन चाहन्छु, लिएर आउनुहोस्, प्रमाण ल्याउनुहोस्, म चाहिने के सजाय भोग्नुपर्छ त्यो म तयार छु। हुन त काठ व्यवसाय हुँदाखेरि पनि त्यो गलत त होइन, व्यवसाय गर्दा त आफ्नो नैसर्गिक अधिकार हो, राज्यलाई ट्याक्स तिरेर व्यवसाय गर्न त पाइयो, तर उनीहरूले कुप्रचार गरिराखेका छन्। मलाई तिनीहरूको त्यो देखेर दया लाग्छ। कृष्णजी,
वैध अवैध तरिकाले यदि तपाईँलाई कहीँ मुछिएको छ भने तपाईँ माथि हुने हरेक छानबिनको निम्ति तपाईँ तयार हुनुहुन्छ।
तयार छु म त। यो सम्पत्ति सुदृढीकरणमा कसैले चाहिँ उ गर्छ भने त्यसको पनि म फेस गर्न तयार छु।
हरेक कुरामा प्रेम आले तयार छ। मैले न कुनै अवैध काम गरेको छु या मैले चाहिँ अकुत सम्पत्ति कमाएको छु। मैले काम गर्ने भनेको तपाईँको त्यही रियल इस्टेटको हो, त्यो पनि अहिले धराशायी भइरहेको छ।
जसले आरोप लगाएका छन् उनीहरूले बरु तपाईँमाथि सम्बन्धित ठाउँमा उजुरी दिउन्, कुप्रचार नगरौँ।
म त्यसको फेस गर्न तयार छु, म चुनौतीको साथमा भन्न चाहन्छु।
रियल इस्टेटमा के भन्नुभयो नि तपाईँले?
अब रियल इस्टेटमा बिचमा आएर अलिअलि काम मैले सुरु गरेको थिएँ, अहिले फेरि यो लकडाउनले गर्दाखेरि अब त्यो व्यवसाय पनि धराशायी हुँदै गइराखेको छ। अब फेरि अर्को चाहिने व्यवसायमा संलग्न हुने कि एग्रिकल्चरतिर चाहिँ गर्ने कि भनेर घर सरसल्लाह पनि भइराखेको छ। अब एउटा कुरा यहाँ के छ भन्दा कृष्णजी, हामी पोलिटिक्समा लागेका मान्छे समाजसेवा गर्छु भनेर हामी राजनीतिमा आबद्ध हुन्छौँ र हामीले कुनै पेसा व्यवसाय नगरेर चन्दाको भरमा कुनै भ्रष्टाचार गरेर आफ्नो जीवनयापन
होइन, वैध तरिकाले त जुनसुकै व्यवसाय गर्न पनि पाइयो नि।
गर्न मिल्छ?
नेपालको नीति नियम कानुन संविधानलाई पालना गरेर कर्म गर्न त कसैले रोकेको छैन।
जीवनयापन गर्न मिल्छ? Every politician have certain reputation but they have to protect. म अहिले दुईपटक निर्वाचित भएको छु। एउटा विद्वानले भन्नुहुन्थ्यो तपाईँको, one politician who win without any problem that is victory, but one who win without one who win
Without problem,
one who win with lot of troubles that is history भन्छ क्या।
जोसँग एउटा पनि समस्या हुँदैन ऊ विजयी हो।
पोलिटिसियनलाई यस्तो चार्ज लगाउने गर्छन् कृष्णजी। म दुई दुई पटक डोटीबाट निर्वाचित भएँ, एउटा अल्पसङ्ख्यक जातिको मान्छे, मेरो पार्टीले म जनतालाई मैले रुचाएर जनताको मैले रात दिन मैले जनताको विकास निर्माण काममा हरेक दुख सुखमा मैले साथ दिएको हुनाले त म दुईपल्ट निर्वाचित भएँ।
एउटा कुरा के छ भने तपाईँ लगायत नेकपाका थुप्रै सांसदहरू, अब तपाईँहरू त रुलिङ पार्टीको मेम्बर हुनुहुन्छ होइन, यो सत्ता र शक्तिको उन्माद छ, सत्ता र शक्तिको आडमा तपाईँहरू दादागिरी देखाउनुहुन्छ, सबैलाई भने होइन कि अधिकांश सांसदहरूमाथि यो आरोप छ होइन। अहिले देशमा हेर्नुहोस् कोरोना भाइरसको कस्तो छ, बाढी पीडितहरूको अवस्था कस्तो छ, यो सम्बन्धी मतलब छैन, भ्रष्टाचार के कस्तो छ, वन विनाशको त हामीले यत्रो कुरै गरिहाल्यौँ, तर सत्तारूढ दलका सांसदहरूलाई प्रश्न गर्यो भने उनीहरू खाउला जस्तै झैँ गर्ने, जिम्मेवार नहुने। कहीँ यो सत्ता र शक्तिको उन्मादमा तपाईँ पनि पर्नुभयो कि?
त्यस्तो तपाईँलाई लाग्छ र?
उठेका प्रश्नहरू, नेकपाका सांसदहरूमाथि उठेका प्रश्नहरू,
अब सुन्नुहोस् न, लेखा समितिबाट तपाईँको निर्णय भइसकेपछि छानबिनको लागि हामी जाँदा हाम्रो सभापति माननीय भरत कुमार शाह उहाँले के भन्नुभयो भन्दा, तपाईँहरू जाँदै हुनुहुन्छ फिल्डमा, राज्यले पाउनुपर्ने, तपाईँहरूले पाउनुपर्ने टिएडिए जति पाउनुहुन्छ, फिल्डमा जाँदाखेरि तपाईँहरू कुनै पनि, चाहे त्यो वन कर्मचारी होस्, चाहे त्यहाँको सामुदायिक वनको चाहिँ अध्यक्ष होस्, चाहे त्यहाँको ठेकेदार होस्, कसैसित पनि तपाईँहरू एक लिटर तेल पनि नहाल्नु होला, तपाईँहरू सिधै जनतालाई भेट्नुहोला, स्पोर्टमा जानुहोला, सरकारवालासित कन्सल्ट गर्नुहोला र त्यहाँका जति पनि कुराहरू उठ्छन् सबै तपाईँ चाहिँ भिडियो अडियो लिएर आउनुहोला, प्रमाणसहित आउनुहोला भनेर उहाँले हामीलाई निर्देशन दिनुभएको छ। त्यही आधारमा हामी फिल्डमा गएका छौँ। त कतिपय डिएफओहरू, कतिपय ठेकेदारहरूलाई के आपत्ति भयो भन्दा लेखा समितिले स्पोर्टमा आउँदाखेरि हामीलाई खबरै गरेन, हामीलाई जानकारी गरेन। अब लेखा समिति छानबिन गर्न जाँदा के बाजा बजाएर जानुपर्ने त्यहाँ, के बाइकिङ गरेर जानुपर्ने?
पूर्व जानकारी दिएर त अनुगमन हुँदैन।
उहाँहरूलाई यो वनमा हामी प्रवेश गर्दैछौँ, यो वनमा तपाईँको चाहिने बदमासी भएको छ भनेर हामीले उनीहरूलाई जानकारी गरेर जानुपर्ने। त्यो जानकारी गरे नबाफत र यो अघि जुन त्यो गिरीको कुरा आएको छ, गिरीलाई मैले हप्काएको होइन, सार्वजनिक लेखा समितिले तपाईँको चाहिँ डकुमेन्ट माग्दा पनि उहाँले अटेर गरेको हुनाले मैले टाउको तल गरेर कुरा गर्नुहोस् मात्रै मैले भनेको। अब बगरको छोरो सिधा सिधा कुरा गर्छु, दायाँ बायाँ मनमा पाप हुँदैन। अब कतिले त्यसलाई बङ्गाएर सामन्ती भनेका छन्, जङ्गबहादुर भनेका छन्, मलाई केही आपत्ति पर्दैन। जति पनि मलाई चाहिँ यो सामाजिक सञ्जालमा उहाँहरूले जसरी मलाई खेदिराख्नु भएको छ, यसले मेरो माइन्ड डाइभर्ट हुनेवाला छैन। म आफ्नो लक्ष्यमा हाम्रो प्रदीप यादवको संयोजकत्वमा जुन चाहिँ यो छानबिन समिति बनेको छ, त्यसले सत्य तथ्य दुधको दुध पानीको पानी छुट्याउने गरी हामी प्रतिवेदन ल्याएर त्यो पेस गर्छौँ र त्यसपछि फेरि यो विषय हामी अध्ययन गर्नै बाँकी, फेरि हामी 5-7 वटा जिल्ला अझै जाने क्रममा छौँ।
अहिले त तपाईँले अध्ययन गर्ने बाँकी छ होइन? कुन कुन जिल्लामा जाँदै हुनुहुन्छ?
अब यो बर्सातको टाइम पनि भयो, अब सायद दुई तिन गतेतिर फेरि हामी जान्छौँ।
प्रतिवेदन कहिले बुझाउने? प्रतिवेदन कहिले बुझाउने?
प्रतिवेदन त्यही अब एक महिनाको हामीलाई समय अवधि तोकिएको छ। यो भारी वर्षाका कारणले पनि थुप्रै ठाउँमा पुग्न सकिएन। अस्ति तपाईँलाई कञ्चनपुरमा हामी जाँदाखेरि कृष्ण सामुदायिक वन, अनि त्यसपछि गएर तपाईँको चाहिने वैद्यनाथ सामुदायिक वनमा हामी जाँदा त्यहाँ त हामी पुरै पानीमा छर्लम्म भिजेर लगभग तपाईँको त्यो दिनमा हामी भोग भोगै हामी चाहिने फिल्डमा गयौँ।
यो के भयो भने तपाईँहरूले छानबिन गर्नुहोला, प्रतिवेदन बनाउनु होला, तर त्यसको के अर्थ के जब त्यो कार्यान्वयनमा जाँदैन? हेरेका छौँ हामीले, तपाईँ नै सदस्य रहेको लेखा समिति अन्तर्गतको उपसमितिले तपाईँहरूले छानबिन गरेको वाइट बडी, तपाईँहरूले त्यसको के निष्कर्ष निकाल्नु भएको थियो, के प्रतिवेदन बुझाउनु भएको थियो, के भयो त, के भयो? त्यसकारण अब पनि वनका सम्बन्धमा तपाईँहरूले बनाउने जो प्रतिवेदन छ त्यो बुझाउनु होला, कार्यान्वयनमा जाँदैन, त्यसलाई चाहिँ लागू गरिँदैन भने के अर्थ के?
अब त्यो व्हाइट बडी छानबिनको जुन कुरा तपाईँले उठाउनुभयो, मान्य राजन केसीको नेतृत्वमा हामी 5 सदस्य छानबिन समिति गठन भएको थियो र हामीले सबै चाहिने प्रतिवेदन बुझाएर त्यो अख्तियारलाई पनि हामीले सिफारिस गरेका छौँ। अख्तियारले पटक पटकमा चाहिने हामीलाई त्यसको जवाब पनि पठाइराखेको छ। अब यो विषयमा मैले धेरै बुझ्न पाएको छैन, तर लेखा समितिले बुझाएको प्रतिवेदन त्यो कारवाही नै नहुने भन्ने कुरा हुँदैन कृष्णजी। समय लाग्न सक्छ, तर हामीले चाहिँ अख्तियारलाई त्यो सोधपुछ पनि गरिराख्ने काम भइराखेको छ, त्यो अवश्य पनि कारवाही हुन्छ, त्यस्तो हुँदैन। र हामीले यो कुनै हामी पिकनिक खान गएका छैनौँ। यो यत्रो वन विनाश भएको छ, हरियो वन नेपालको धन, हरियो वन नेपालको धन, यो खालि तस्कर, यो कहीँ तपाईँको स्लोगनमा मात्रै रहने त होइन भनेर हामीलाई मात्रै होइन, त्यहाँको जनतालाई पनि त्यो चाहिने, जनता पनि त्यो चाहिँ चिन्तित छन्।
अब त हरियो वन तस्करको धन हुने भयो।
त्यति मात्रै नभएर तपाईँको जनप्रतिनिधिहरू, चाहे तपाईँ चुरे गाउँपालिकाको अध्यक्ष भन्नुहोस् नवल सिंह रावल, चाहे त्यहाँका पत्रकार साथीहरू भन्नुहोस् तपाईँको वीरेन्द्र रावल लगायतका साथीहरू, सबै इच्छा शक्तिका साथमा यो वन बचाउनुपर्छ, यो वनलाई चाहिँ मास्न दिनु हुँदैन। भोलि गएर त्यहाँ तपाईँको पात घाँस दाउरा ल्याउनलाई पनि तपाईँको इन्डियामा जानुपर्ने स्थिति आउन सक्छ। र जुन जुन ठाउँमा संरक्षित क्षेत्र बनाइएको छ त्यस्ता ठाउँहरूमा तपाईँको चाहिँ वन जोगिएको छ। त कतिपय ठाउँमा चाहिँ सामुदायिक वनका नाममा टाठाभाटा मान्छेले रातारात अरबपति हुने जुन सपना देखेका छन्, तिनको सबैको सपना अब चकनाचुर हुनेवाला छ।
हस्, शुभकामना छ यहाँहरूलाई, समय दिनुभयो, हार्दिक धन्यवाद।
धन्यवाद तपाईँलाई पनि मेरो भनाइ राख्ने मौका दिनुभयो, मलाई लागेका आरोपहरूको खण्डन गर्ने मौका दिनुभयो। तपाईँलाई पनि धेरै धेरै, तपाईँलाई सबै साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य एवं सांसद प्रेमबहादुर आले हुनुहुन्थ्यो। हामीले वैज्ञानिक वन व्यवस्थापनका नाममा देशभर भइरहेको वन फँडानी र लेखा समितिले त्यस अन्तर्गत गरिरहेको छानबिनका बारेमा उहाँको दृष्टिकोण सुन्यौँ। नेक कुराकानीको साथमा आजको कार्यक्रम यहीँ सकिन्छ। सबैलाई बिदा दिनुहोस्। नमस्ते।